नरेश कुमार इवारामज्यूलाई छोटो मन्तव्यको लागि। र हाम्रो अतिथिज्यूहरू आउने क्रम जारी छ र कलाकारज्यूहरू पनि आउने क्रम जारी छ। भर्खरै हाम्रो नायिका गायिका हाम्रो विष्णु सेम्जोङज्यू आउनुभएको छ। उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको एकैछिनपछि हामी प्रस्तुति पनि हेर्छौँ, सुन्छौँ। सँगसँगै नाल्बो ज्वेलर्सबाट उहाँको प्रोपाइटर हुनुहुन्छ लालबहादुर नाल्बोज्यू, उहाँ पनि आइपुग्नु भएको छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब चाहिँ शुभकामना मन्तव्यकै क्रमले जोड्न चाहन्छु। अब धेरै हुनुहुन्न, दुईजनाको व्यक्तित्वको नाम रहेको छ। उहाँले छोटो मन्तव्य दिनुहुन्छ भन्ने आश पनि राखेको छु मैले। हाम्रो धरानका उपमेयर, हाम्रो विशिष्ट आजको अतिथि आएन्द्र विक्रम बेगाजी हुनुहुन्छ। म उहाँलाई छोटो मिठो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज सबैजना ताली बजाइदिनु होला।
सञ्चालकज्यू, यो याक्थुङ चलचित्र कर्मी सङ्घ नेपालद्वारा आयोजित याक्थुङ सिने अवार्ड वितरण कार्यक्रमका अध्यक्ष एवं यस चलचित्र सङ्घका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि लालीगुराँस नगरपालिकाका नगर प्रमुखज्यू, यस्तै गरी विशिष्ट अतिथि म्याङलुङ नगरपालिकाका नगर प्रमुखज्यू, यसै गरी धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका याक्थुङ सिने जगतमा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय दिग्गज अग्रज कलाकार हाम्रा आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा सरिक हुनुभएका अन्य विशिष्ट समाजसेवी, विभिन्न सामाजिक सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट म हार्दिक नमस्कार, अभिवादन, सेवारो भन्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। विशेष गरेर याक्थुङ चलचित्र कर्मी सङ्घ नेपालले जुन सिने अवार्डको कार्यक्रमको आयोजना गरेर याक्थुङ चलचित्रभित्र योगदान गर्ने निर्देशक, कलाकार लगायत सिने जगतमा भूमिका निर्वाह गर्नेहरूलाई जुन सम्मान गर्ने उद्देश्यका साथ जुन कार्यक्रमको आयोजना गरिएको छ, जुन त्यो लक्ष्यसँग जोडिएको छ, यसका निम्ति म विशेष गरेर हाम्रो चलचित्रकर्मी सङ्घलाई बधाई, शुभकामना दिन चाहन्छु। वास्तवमा हामीले चलचित्र जगतबाट लिम्बूहरूको मौलिक संस्कार संस्कृतिहरू, लिम्बूहरूको इतिहास, लिम्बूहरूको सभ्यताहरू, लिम्बूको वास्तविक पहिचानहरू हामीले झल्काउन सक्यौँ भने मात्रै यो कुराहरू हाम्रा दर सन्तानहरूमा चाहिँ नि पुस्ता हस्तान्तरण हुन्छ होला जस्तो मलाई लाग्छ। हाम्रा इतिहासहरू लेखिएको इतिहास मेटियो, त्यो मेटिएको इतिहासले अहिले हामी बिचका पुस्ताहरू विवादित छौँ, घरि यो भन्छौँ, घरि त्यो भन्छौँ, झगडा गर्छौँ, तेरो कुरा ठिक र मेरो कुरा ठिक भन्दै हामी अहिले बसिरहेका छौँ। किनकि हाम्रा लेखेका इतिहासहरू, तथ्यहरू मेटिए, त्यतिखेरका सरकार सत्ताले मेटाइदियो, अनि पछाडि हामी जोड्दै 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 अहिले आउँदैछौँ। र अब यो क्रममा लिम्बू समुदायको इतिहास बचाउने, रक्षा गर्ने र पुस्ता हस्तान्तरण गर्ने काम चाहिँ यो कुराले ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्दछ। किनभने यो त मेटिँदैन, यो नासिँदैन नि। अब त त्यस्ता शासक आउने छैनन्। हाम्रा संस्कारहरू कुल्चिने, हाम्रा इतिहासहरू मेट्ने, हाम्रा सभ्यताहरू मेट्ने, हाम्रा चाहिँ नाम पहिचानहरू नाम निशाना नामेट पार्ने शासकहरू अब देशमा आउँदैनन्। त्यसैले गर्दाखेरि अब निर्माण गरेका सम्पत्तिहरू, निधिहरू अजर अमर रहनेछन् र पुस्ता हस्तान्तरण हुनेछन् भन्ने मलाई विश्वास छ। त्यसैले अब हाम्रा त्यो पुस्ता हस्तान्तरण बन्ने चिजहरू हामी निर्माण गर्दैछौँ, हामीले हाम्रो सभ्यता रक्षा गर्ने निधिहरू निर्माण गर्दैछौँ। त्यो निर्माण गर्ने व्यक्तित्वहरूलाई सम्मान कसले गर्ने? राज्यले गर्नुपर्छ। राज्यले गरेन त हामी हाम्रै समुदायको तर्फबाट हामीले कार्यक्रम गऱ्यौँ, सम्मान गऱ्यौँ भने पनि यसमा योगदान गर्नेहरूलाई उत्साह, उत्प्रेरणा र ऊर्जा मिल्छ। हामीले सहयोग मात्र गऱ्यौँ, नगरपालिकाको सानो उपस्थिति छ तपाईँहरूको। अझ राज्यले नै यसलाई स्वामित्व ग्रहण गरेर यस्ता कुराहरूलाई अगाडि जाने हो भने सायद अझ उत्साह र ऊर्जा कलाकारी क्षेत्र, यो याक्थुङ कलाकारिता क्षेत्रमा हुन्थ्यो होला। यद्यपि अघि हाम्रो चाहिँ नि वडा नम्बर 15 के अरे 15 का अध्यक्षले भन्दै हुन्थ्यो, जोडौँ होइन, सरकारको नेतृत्व गर्ने सबै लिम्बू समुदायका अग्रजहरूलाई जोडौँ, उहाँहरूको उपस्थिति गरौँ, यो कार्यक्रम निरन्तर गरौँ, निरन्तर गर्नुहोस्। म पनि हामी गरौँ, हामी त गरौँ भन्नु पऱ्यो क्या, गरौँ, सबै मिलेर गरौँ कि यसले कलाकार क्षेत्रका कलाकार मित्रहरू, निर्देशक ज्यूहरूलाई चाहिँ नि अझ चाहिँ खोजमूलक, अझ अनुसन्धानमूलक, मन मुटु छुने, साँच्चै लिम्बू देखाउने, लिम्बूको सभ्यता बुझाउने चलचित्र निर्माण गर्ने एउटा उत्साह र प्रेरणा मिलोस्। त्यसका निम्ति म यो आयोजक टिमलाई पनि त्योतिर अगाडि बढ्ने अब छलफल तपाईँहरूले सुरुवात गर्नुहोस्। अब धरान नगरपालिकाले गर्ने कुरो भएन, ब्याङलुङले गर्ने कुरो भएन, अब प्रदेशले गर्दै हुन्थ्यो, सङ्घीय सरकारले गर्दै हुन्थ्यो। अब हामी साना तल्लो सरकार परियो, माथिका सरकारले सूची दिए त अझ हामी गौरव अनुभूति गर्दै त्यसमा सरिक हुन्थ्यौँ। हाम्रो इतिहासका गाथाहरू हेरेर हामी गौरव मान्थ्यौँ। तर पनि हामी आफैले मसिना चिजहरू, हाम्रा जाय जेठाहरूले भ्याएसम्मको, हाम्रो बरगद बुत्ताले भ्याएसम्मको चिजहरू जोडेर हामी आफै रमाइरहेका छौँ, रमाउने प्रयत्न गरिरहेका छौँ। त्यसले गर्दा यो कला के अरे हाम्रो याक्थुङ चलचित्रकर्मी सङ्घले त्यो वातावरण पनि बनाओस्। म त्यही कुरा राख्दै यो कार्यक्रमको भव्य सभ्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु र एवार्ड जसले प्राप्त गर्दै हुनुहुन्छ उहाँहरूलाई बाँकी याक्थुङ चलचित्र निर्माण गर्ने अझ खोजमूलक, अझ साँच्चै हाम्रो अस्तित्व, हाम्रो सभ्यता झल्किने चलचित्र निर्माण गर्ने खालको फिल्महरू निर्माण गर्ने र हामीलाई हेर्ने, हेराउने र पुस्ता हस्तान्तरण गराउने चाहिँ नि गराउने। अब चाहिँ नि अब जिम्मा त यो चलचित्रकै हुने हो कि पुस्तकमा लेखिएको रहन्छ कि चित्रमा के अरे चलचित्रमा बनाएको रहन्छ, अब बाँकी त नरहने नै भयो। त्यसले गर्दा यसका निम्ति म कलाकार मित्रहरू जो अब सम्मानित हुनुहुन्छ उहाँहरूलाई को को हुनुहुन्छ थाहा छैन, उहाँहरूलाई म अग्रिम बधाई शुभकामना दिन चाहन्छु। र छान्ने व्यक्तित्वहरू पनि गजब लाग्छ। हेरे हामीले हाम्रो आदरणीय अग्रज कविज्यू, म उहाँलाई सधैँ सम्मान गर्छु। उहाँको त्यो कविता चाहिँ पल्टाइ पल्टाइ के अरे त्यो उहाँले वाचन गरेको चाहिँ युट्युबमा दिनमा एकपल्ट सुन्न मन लाग्छ। हेर्नुहोस्, उहाँ बडो हाँस उठ्दो, गजब लाग्दो होइन, भित्री लाग्छ अब एकदम ठेट। साँच्चै भन्यो भने यो उहाँको कवितामा चाहिँ लिम्बुत्व, लिम्बूको चाहिँ लवाज, लिम्बू भावना जोडेको अनुभूति गर्छु। त्यही भएर मन परेको हो कि क्या हो, अलि रियल आउँछ कि। अनि म हेर्ने गर्छु उहाँहरू जस्तो, हाम्रो डबिङ सरहरू जस्तो, हाम्रो यासिली बाजेहरू जस्तोहरूले पक्कै पनि यो चलचित्रकर्मी साथीहरूको, निर्देशकहरूको भूमिकालाई मजाले न्याय गर्नुभएको छ, सम्मान गर्नुभएको छ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद। छोटो भनेको लामो, माफ।